पोखरा रङ्गशाला, जहाँ 9 PM cup NBA men's तथा वुमेन्स भलिबल हुँदैछ। र यो चाहिँ मल्टिपर्पज कभर हल र यहाँभित्र चाहिँ ट्रेनिङ हुँदैछ है त। हेल्प नेपाल स्पोर्ट्स क्लबको के के हुँदैछ म तपाईँलाई सर भिडियो बनाएर चाहिँ देखाउनेछु है त। वुमेन्सतर्फको टिम सहभागिता हो, यता चाहिँ मेन्सतर्फको रहेको छ मल्टिपर्पज कभर हल। भित्रको के हुँदैछ म देखाउँछु है त। भित्र यो रहेको छ वुमेन्स टिम चाहिँ 6 टिम, एभरेस्ट भलिबल कर्णाली प्रदेश, APF Nepal police club, new diamond र आर्मी है त। र मेन्सतर्फ चाहिँ गण्डकी प्रदेश भलिबल सङ्घ, हेल्प नेपाल स्पोर्ट्स क्लब, नेपाल APF। ओ दाइ नमस्कार नमस्कार नमस्कार, एकदम एकदम। सुदूरपश्चिम, कोशी, मणिमुकुण्ड, त्यसपछि नेपाल पुलिस क्लब र आर्मी है। कोशी प्रदेश भित्र चाहिँ के रहेको छ म तपाईँलाई सर देखाउँछु है। ल है त, म भने पछिल्लो अपडेट दिनका लागि मल्टिपर्पज कभर हलभित्र गइसकेको छु, आइसकेको छु। र यहाँ चाहिँ मैले नेपाल भलिबल सङ्घका पदाधिकारी लगायतका चाहिँ महानुभावहरू हुनुहुन्छ। र यहाँ चाहिँ हामी है त हेल्प नेपाल स्पोर्ट्स क्लबबाट प्रतिनिधित्व गर्ने प्लेयरहरू है त, जसमा चाहिँ मुबासर राजा वाटु, वालिद खान नयाँ प्लेयर, माजहर अली, तीन प्लेयरहरू हामी यहाँ देख्न सक्छौँ। अहिले चाहिँ अलिकति वार्मअपका लागि आएको देख्न सकिन्छ। त्यसै गरी यहाँनिर सुभाष कुमार, मनिष मानन्धर, सन्तोष श्रेष्ठ लगायतका प्लेयरहरू है त। त्यहाँ व्यवस्थापन टिम, अफिसियल लगायतका अन्य महानुभावहरू हामी देख्न सक्छौँ। उत्सव खड्का हेल्प नेपाल स्पोर्ट्स क्लबको मुख्य प्रशिक्षक यसो रहेको छ। अन्तिम फाइनल सेटअप हो यो। लाइटिङ पनि एकदम प्रोपरली आएको छ। अहिले चाहिँ खाली भागहरूलाई चाहिँ तालिएको छ है, यस्तो छ है। धेरै चाहिँ खाली भागहरू तालिएको छ, लाइटहरू पनि प्रोपर राखिएको छ अहिले चाहिँ, कायदा हुँदैछ। र यो चाहिँ स्टेज जहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको फोटो, त्यसपछि तल volleyball the nations game of Nepal लेखिएको छ। PM cup NBA women's men's volleyball league 2082 लेखिएको छ। 2082 ज्येष्ठ 8 to 15 पोखरा नेपाल भनेर भनिएको छ। र यहाँ तल यो पनि रहेको छ है त। अन्तिम अपडेट यो रहेको छ। यो चाहिँ गेट भइहाल्यो, यहाँ पनि यस्तो राखिएको छ। बिस्तारै सेटअप यस्तो रहेको छ। लायन्स कपमा भन्दा लाइटहरू चाहिँ पुरै व्यवस्थापन गरिएको छ है। हामीले अघिल्लो भिडियोमा पनि अपडेट देखाएका थियौँ। प्रोपर लाइट चाहिँ प्रोपर म्यानेज गरिएको छ। अलिकति गर्मी छ, अब एसीहरू राख्न बाँकी छ। यो साइड साइडको चाहिँ यो लाइटिङ, यो झ्यालहरूलाई पनि कालो पर्दाले ढाक्ने छ पक्कै पनि, त्यो रहेको छ, यो रहेको छ है त। उहाँहरू चाहिँ अफिसियल अन्य पदाधिकारी लगायतका महानुभावहरू हुनुहुन्छ है। माजहर अली, मुबासर राजा वाटु र वालिद खान। यो अपडेट हामीले पहिलाको भिडियोमा पनि दिएका थियौँ। अहिले भने यति वार्मअप गर्दा मिल्यो भने सायद गेम पनि हुनेछ। यहाँ चाहिँ मानबहादुर श्रेष्ठ पनि आइसक्नु भएको छ है। नेपाली राष्ट्रिय पुरुष भलिबल टिमका पूर्व क्याप्टेन, त्रिभुवन आर्मी क्लबबाट लामो समय खेल्नुभयो, त्यसपछि अहिले भने हाल अस्ट्रेलियामा हुनुहुन्छ। मानबहादुर श्रेष्ठ पनि हुनुहुन्छ है त। मानबहादुर श्रेष्ठ गइसक्नु भएको छ है। यो धमका देख्न पाइनेछ मानबहादुर श्रेष्ठको। यता भने हाम्रा नेपाली प्लेयरहरू, नेपालको प्रतिनिधित्व गर्दै खेल्ने प्लेयरहरू हो। यस्तो रहेको छ है त सबै सेटअप। अब लाइभ चाहिँ हाम्रो खेलकुदबाट आउने हो। सेटअप बिस्तारै गरिँदैछ। बाहिर मैले हाम्रो खेलकुदका मिडियाकर्मी महानुभावहरूलाई पनि देखेको थिएँ। वार्मअप चल्दैछ हेल्प नेपाल स्पोर्ट्स क्लबको। पुरुषतर्फ 8 टिम, महिलातर्फ 6 टिमको सहभागिता हो। टिपटप हेल्प नेपाल, हेल्प नेपाल स्पोर्ट्स क्लब, त्यसै गरी गण्डकी प्रदेश विभागीय Nepal police club, Tribhuvan army club, Nepal APF club, त्यसै गरी मणिमुकुन्द भलिबल क्लब, त्यसै गरी सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश रहेको छ।
यसमा दुई कलर गर्ने कि कपडा?
दुई कलर गर्ने।
पहिला सेतो त
सेतोमा रातो नराखिदिन्छ होइन, अर्को निलो राख्ने। माथि राख्ने ठिक हो। होइन, कलर नराख्ने बाबु। ठिक छ।
तर एउटा चाहिँ के भयो भने यो महिलाहरूको कालो पनि सेप्टेम्बरमा हुन्छ कि।
स्वागत छ।